है। अब सरहरू आउँदै हुनुहुन्छ भन्ने कुरा पनि सुनियो, एउटा खुसीको कुरा हो। आजको दिनमा अब एउटा विश्व स्वास्थ्य सङ्गठनले पनि धेरै कुराहरू फर्मेट लगाएको छ होइन। तपाईँ हामीले गुगलमा गएर हेर्न सक्छौँ, युट्युबमा डकुमेन्ट्रीहरू हुन्छ। अब स्वास्थ्य सङ्गठनले चाहिँ हात धुनु होइन, आफ्नो बेसिक कुराहरू हुन्छ नि, त्यो बेसिक कुराहरू गर्नु मात्रै स्वास्थ्य होइन भन्ने खालको एउटा राम्रो विश्वव्यापी रूपमा कुराहरू पनि ल्याएको छ। त्यही भएर यो कुराहरूमा चाहिँ तपाईँ हामीले पनि हुन्छ नि सम्बन्धित व्यक्तिबाट सुन्न पाउँदा अझ धेरै कुराहरू सिक्ने मौका पाउँछौँ र उहाँहरूबाट यो कुराहरू सुन्दै गर्दाखेरि हामीले दुई चारवटा कुरा थाहा पाउँदै गर्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ जस्तो लाग्छ भने उहाँहरू भनेको एउटा स्वास्थ्य सङ्गठनमा होइन, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै कुराहरूमा एउटा व्यवहारिक कुरा जुन हुन्छ नि, गाउँ गाउँमा गएर देखेर आएको कुराहरू होइन, एउटा नीति नियम त बन्छ सरकारको कुनै पनि एउटा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र अरू अरू क्षेत्रमा पनि नीति नियम त बन्छ। तर त्यो नीति नियम बन्दै गर्दाखेरि त्यो नीति नियमलाई कार्यान्वयन गर्ने व्यक्तिदेखि लिएर होइन र त्यो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि जति पनि खटिनुहुन्छ एउटा समुदायमा, उहाँहरूको जतिको एक्सपिरियन्सले उहाँहरूको एक्सपिरियन्स र अनुभव कुराहरू सुन्नै पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्दो कुरो, किनकि व्यवहारिक रूपमा उहाँहरू फिल्डमा खटिएर होइन र अनुभव पाएको व्यक्तिहरूबाट नयाँ नयाँ कुराहरू, स्वास्थ्य सम्बन्धी धेरै समस्या छ नेपालमा भन्ने कुराहरू सुन्छौँ हामी होइन। हुम्ला जुम्लामा साधारण ज्वरोको औषधि खान नपाएर मान्छे चाहिँ बित्नु परेको अवस्था, साधारण झाडाबान्ता झाडा पखाला लागेर चाहिँ बित्नु परेको अवस्थाहरू पनि सुन्छौँ। यो कुरा चाहिँ एकदम दुःख लाग्दो कुरो हो। तर पनि सम्बन्धित निकायहरूले आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ होइन। तर आफ्नो देश अब नेपाल एउटा भौगोलिक रूपमा पनि बाटोघाटो पुर्याउन पुग्न नसकेको अवस्थामा स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय प्रगतिहरू उन्नतिहरू गर्न नसके पनि निरन्तर रूपमा गरिरहनु भएको छ। त्यो चाहिँ एकदम खुसी लाग्दो कुरो हो। र आज अब सरहरू आउँदै हुनुहुन्छ भनेपछि हामीले पनि उहाँहरूको अनुभवदेखि लिएर होइन, उहाँहरूको भोगाइ हुन्छ जो एउटा फिल्डमा गएर भोग्नुभयो, उहाँहरूले देख्नुभयो, त्यो कुरा त हामीले देखेका छैनौँ। भनेपछि उहाँहरूको अनुभव हामीले सुन्न पाउनु पनि हामीले नयाँ कुरा सिक्ने मौका हो है। दुईवटा कुरा भए पनि नयाँ कुरा थाहा पाउने अवस्था बन्दैछ भनेपछि हामी त खुसी नै हुनु पर्यो है। र आफू मात्रै सुन्ने होइन, साथीभाइलाई पनि सकिन्छ भने सेयर गर्नुहोस्, जम्मा गर्नुहोस् है। स्वास्थ्य सम्बन्धी कुराहरू थाहा पाउनु चाहिँ एकदम नितान्त रूपमा चाहिँ आवश्यक कुरा हो। अब तपाईँ एउटा स्वास्थ्य व्यक्ति छु, प्रेसर सुगरदेखि लिएर केही कुरा समस्या छैन भनेर भन्नुहुन्छ भने स्वास्थ्य सम्बन्धी कुराहरू सुन्नु चाहिँ एकदम आवश्यक छ। मान्छेमा एउटा न एउटा समस्या हुन्छ होइन, र सबभन्दा स्वास्थ्य रहनुपर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू थाहा पाउने आज जुन मौका मिलेको छ, म चाहिँ एकदम खुसी छु एकदम व्यक्तिगत रूपमा पनि। र यो आइएनसी हेल्थ टिम सम्पूर्णलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु है। एउटा जानकारी व्यक्तिहरूलाई चाहिँ ल्याउने जुन एउटा माहौल बनाउँदै हुनुहुन्छ त्यसको लागि पनि एकदम विशेष हृदयदेखि नै धन्यवाद छ। र आजको प्रोग्राम चाहिँ एकदम सफल रहोस्। धेरैजना व्यक्तिहरूले चाहिँ आजको कुरा सुनेर कमसेकम दुईवटा कुरा भए पनि नयाँ सिक्ने मौका उहाँहरूले पाउनु भएको होस् र उहाँहरूकोबाट पनि एउटा फिडब्याकको एकदम आशा गर्छौँ हामी है। यो प्रोग्राम यसरी चलाउँदै गर्दाखेरि समाजमा के खालको यसले असर गर्दैछ अथवा के खालको एउटा राम्रो पोजिटिभ असर गर्दैछ होइन, अथवा कतिजनालाई कन्फ्युजन होला स्वास्थ्य सम्बन्धी कुराहरू भनेपछि यो प्रोग्राम यसरी चलाउँदै गर्दाखेरि भोलिको दिनमा तपाईँहरू एउटा डक्टरसँग कन्सल्टेन्स गर्न चाहनुहुन्छ भने होइन, आज जो व्यक्तिहरू आउँदै हुनुहुन्छ उहाँहरूसँग कन्सल्टेन्स गर्ने एउटा त्यो माध्यम बन्न सक्छ यो इन our health होइन। भनेपछि जसले पनि यो एउटा हेल्थ प्रोग्राम ल्याउनु भएको छ उहाँहरूसँग तपाईँले सुझाव सल्लाह लागि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, उहाँहरूसँग जानकारी लिन सक्नुहुनेछ। मानौँ तपाईँको स्वास्थ्य परिवारमा स्वास्थ्यमा समस्या छ, परिवारमा चाहिँ एउटा कुन डक्टरलाई देखाउने, कहाँ जाने, के गर्ने भन्ने कुराहरू थाहा नभइरहेको अवस्थामा तपाईँले स्वास्थ्य हेल्थको यो प्रोग्राम मार्फत उहाँहरू एउटा टिम मेम्बरलाई तपाईँले जानकारी गराउन सक्नुहुन्छ, कन्ट्याक्टमा आउन सक्नुहुन्छ होइन। तपाईँले एउटा आफ्नो परिवारको व्यक्तिलाई समस्या पर्दै गर्दाखेरि तपाईँले सही डक्टरलाई तपाईँले कन्सल्टेन्स सिधा गर्न सक्नुभयो भने तपाईँको परिवारको त्यो अवस्था छ नि, जुन रोग लागेको छ, तपाईँले सही डक्टर चिन्न नसक्नु भएको होला होइन, अथवा कन्ट्याक्टमा जान नसक्नु भएको होला। भनेपछि यो एउटा हेल्थ प्रोग्रामले त्यो मध्यस्थकर्ता बिचमा गरिदिन सक्यो भने पनि तपाईँको बिमारीको अवस्था र तपाईँले खर्च धेरै गर्नुपर्ने अवस्थाहरू पनि कम हुनसक्छ। भनेपछि यो चाहिँ हाम्रो लागि एकदम बेनिफिट छ है, मैले यसरी बुझेको छु। अब पब्लिक भ्युवर्सले कसरी बुझ्नु भएको छ होइन, अब म यो स्वास्थ्य प्रोग्राममा जोडिँदै गर्दाखेरि मानिलिउँ भोलि मेरो बाबालाई अलिकति समस्या भयो अरे होइन, त्यो रोग सम्बन्धी जानकारी भएन, कुन डक्टरलाई देखाउने कहाँ देखाउने भन्ने कुरा जानकारी भएन भने मैले एटलिस्ट यो टिमसँग जोडिँदै गर्दाखेरि मैले तीर्थ सरसँग सुझाव सल्लाह माग्न सक्छु, मेरो परिवारमा यो समस्या छ, यो डक्टरलाई कहाँ भेट्न सकिन्छ भन्ने मैले सुझाव सल्लाह लिन सक्छु। भनेपछि यो बेनिफिट त हजुरहरूले पनि लिन सक्नुहुन्छ नि होइन। त्यही भएर मेरो तर्फ व्यक्तिगत मेरो तर्फबाट चाहिँ म एकदम खुसी छु यो प्रोग्राम ल्याउनु भएको छ। सम्पूर्ण टिमलाई नै एकदम विशेष धन्यवाद दिन चाहन्छु र आजको प्रोग्राम सफल रहोस्। हाम्रो भ्युवर्सबाट पनि राम्रो फिडब्याकको आशा गर्छु है। कतिपय क्वेसनहरू हुनसक्छ हजुरहरूसँग, क्वेसनहरू पनि राख्न सक्नुहुन्छ। यो प्रोग्राम भनेको नितान्त तपाईँ हाम्रो लागि हो, त्यही भएर तपाईँ हामीले कसरी हुन्छ बेनिफिट, यो प्रोग्रामबाट बेनिफिट सकेसम्म फाइदा लिन सक्ने तपाईँ हामीले एउटा कोसिस गरौँ। क्वेसनहरू छ भने क्वेसनहरू पनि राख्न सक्नुहुन्छ है। विज्ञहरू आउँदै हुनुहुन्छ, उहाँले जाने कुराहरू तपाईँलाई जानकारी गराउनुहुन्छ भनेपछि तपाईँले एउटा बेनिफिट लिने काम गर्नुहोस् यो प्रोग्रामबाट। र विशेष धन्यवाद सम्पूर्ण टिमलाई। पछि समय मिल्यो भने म बोल्दै गरौँला, अहिले यति नै राखेँ तीर्थ सर, नमस्कार छ।
ठिक छ सर, अब म यहाँ सरहरू कोही आउनुहुँदैछ भने जोड्छु।
म तल झर्छु है सर।
हस् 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 हस्। सर हुनुहुन्छ कि? समस्या के छ भने सरहरू अब फेरि कति यो अभ्यस्त हुनुहुन्न, चलाइरहनुहुन्न सरहरू, त्यो भएकोले गर्दा पनि यहाँनिर जोडिने सवालमा मेरो आवाज आउँदैछ? मेरो आवाज आउँदैछ सरहरू?
आएको छ, आएको छ तीर्थ सर, आएको छ, आएको छ, आएको छ।
ठिक छ। तर यहाँ किन देखाएन? सुजेश सर केही कुरा राख्दै गर्नु न।
एकछिन सर, म यहाँ भर्खर ड्युटीमा आइपुगेको छु, त्यो भएर। नमस्ते सबैजनालाई, म एकछिन बोल्छु।
ज्ञानबहादुर सर आउनु भएको थियो, कटिनु भयो किन हो सर? महेन्द्रराज सर यहाँ देखे जस्तो लाग्यो तल। यहाँ सर एउटा केही यसो म्यासेज यसो छोड्नु न सर, त्यहाँ यसो म्यासेज छोड्नु न अनि मैले देख्छु। ज्ञानबहादुर सर तपाईँ आउनु त, तपाईँ बाहिर हुनुहुँदो रहेछ, मैले देखेँ फोटो, यसो आएर जानु न। अन्य साथीहरूले रिक्वेस्ट नगरिदिनु होला, गेस्टमा बोलाएका साथीहरू बाहेक रिक्वेस्ट नगरिदिनु होला। ए लु उहाँको गेस्टमा चढ्न मिल्दो रहेछ क्या ज्ञानबहादुर सर तपाईँको त? ओहो, मैले एक्सेप्ट त गरेको छु तर इन्भाइट गर्ने बित्तिकै झरिहाल्छ, के भयो?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।